हेलो नमस्ते झोरले सबैलाई। आज म यूकेको सबभन्दा ठुलो ल्याभेन्डर फिल्ड क्यासल फार्म केन्टमा आएको छु। आज मौसम सही छ, घाम पनि लागेको छैन, शीतल छ। घुम्न आउने मान्छेहरूको लस्करै छ। ल हेरौँ है त कस्तो छ भित्र गएर। स्पेसल्ली यहाँ फोटो खिच्ने घुम्न आउनेहरू थुप्रै देखिन्छन्। खिच्यो फोटो? टोयलेट गएको छ केटाहरू। खै केही गर्दैन सुबेश। No. Huh? If you touch then otherwise no, no need to touch it. Please. Yeah. Ready. Minute. एक मिनट। एकछिन न गर्दैछु क्या। Subir, Subir, look at me. Ah, ha, ha, ha. Which one? No, that is capturing video.
That one, that one.
उता यो खुट्टा पनि निकाल्नु। Huh? All the frame, inside the frame. Is it good? यूकेको सबैभन्दा ठुलो ल्याभेन्डर फार्म, क्यासल फार्म आज घुम्ने क्रममा यसरी घुमिँदैछौँ। ल्याभेन्डर पनि मजाले फुलेको रहेछ। तपाईँहरू पनि आउनुहोस् है घुम्नलाई समय मिलाएर। यसरी ल्याभेन्डरहरू यसरी फुल्दैछ। मौरीहरू झुमिरहेका छन् फुलमा। Why you scared, Subir? Huh? No?
I'm gonna come your way now.
Don't scare, okay? केही गर्दैन, आइज। ओ माथि, huh? Yeah.
Is your way all clear?
Yeah. Come on. गत वर्ष चाहिँ नि हामी लन्डन नजिकै क्राइडनको ल्याभेन्डर फिल्डमा गएको थियो। तर यो केन्ट फार्मको क्यासल फार्मको ल्याभेन्डर फिल्डमा चाहिँ नि दुई तिनवटा किसिमको प्याकेज रहेछ। यो एउटा चाहिँ नि जस्ट वाकिङ गर्ने, अर्को चाहिँ नि पिकनिक आएर घुम्न मिल्ने ठाउँ, त्यस्तै त्यस्तै अर्को एउटा के पो छ हौ, दुई तिनवटा प्याकेज रहेछ। यहाँ चाहिँ नि फ्यामिलीहरू आएर ड्राई पिकनिक बसेर खाने ठाउँ पनि रहेछ। जस एकचोटि घुम्नै पर्ने ठाउँ। यता भिडियो खिच्दैछिन् हाम्रो घरको महारानीले, छोरालाई भिडियो क्यामेरा बनाउँदैछ। रेडी खोइ हाँसेको? Subir, run, run, come fast, faster, faster. किन डराएको? Okay, you tell to दादा, ओके हेल्प मी भन, हेल्प मी भन दादालाई।
Yeah, come carry me.
भाइको सुजलेस बाँध्दैछ र। ओके हेल्प भाइ। Sudev, Sudev, right now. Come on, do yourself.
Mom, tie my shoelace.
कैसे लग रहे हो रोहा? अच्छा है ना गार्डन?
हाँ जी।
नेक्स्ट टाइम हमजा को भी लेकर आना।
Hey, keep on going. Why are you so slow? You.
यहाँ मजाले घुमाउनु पऱ्यो नि, त्यसपछि अहिले घुमिसकेपछि पोहोरको भन्दा लामो है। सोबी।
Sit down, man.
Okay, ठीक है।
रोहा को आती है ना पिक्चर बनाना।
मैं तो वीडियो बनाई है।
के भयो सुबी? हाँ? Do you know how to take picture?
Yeah. Okay, माग्न दादासँग। Okay, you can tell him.
Yeah, but you won't give me.
Okay, अहिले म दिन्छु। जा दादालाई दे भन्नु त। Go. You ask दादा। Yeah, he will give you, go. अहिले म दिन्छु। हिँड। उता मम्मीहरू उता पुगिसक्यो ल। Come on. Yeah, you can. Nothing. यूकेको यो ल्याभेन्डर फिल्डले यस धेरै मान्छेहरूलाई आकर्षित गरेको छ र यो फुलहरूको गार्डनले पर्यटकहरूलाई पनि आकर्षित गर्नुको साथै ल्याभेन्डर फुलबाट विभिन्न खालको पर्फ्युम, साबुन देखि यहाँबाट बन्ने धेरै धेरै खालको सामान सामग्रीहरू हामीले देख्न सकिन्छ र योबाट पनि छुट्टै आम्दानी गर्न सकिने देखियो भने आन्तरिक पर्यटक लगायत बाह्य पर्यटकहरूलाई पनि आकर्षित गर्न सकिने रहेछ। नेपालमा पनि यस्तो सिजन अनुसारको फुलको खेती गरेर फुल बिक्री वितरणबाट पनि फाइदा गरिन सकिने रहेछ भने त्यस्तै फुलहरूबाट विभिन्न खालको प्रशोधन गरेर पर्फ्युम, साबुन लगायत सजावटका विभिन्न खालको सामग्रीहरू बनाउन पनि सकिन्छ। यो चाहिँ एउटा लेसन विदेशबाट नेपालीले सिक्नुपर्ने देखियो। नेपालमा त प्राय फुलहरू पनि इन्डियाबाट आयातित हुने गर्छ। त्यो हामीले विभिन्न समयमा समाचारहरूमा सुन्ने देख्दै आएका छौँ। नेपालमा कृषकहरूलाई सरकारले अनुदान सहितको विभिन्न खालको प्रोत्साहन गर्ने खालको यस्तो कार्यहरू गर्यो भने नेपालमा पनि कृषकहरू यस्तो फुल खेतीमा पनि आकर्षित हुने देखिन्छ मेरो विचारमा। युकेमा सिजन अनुसार टुलिप, ल्याभेन्डर, सनफ्लावर, फलफुलहरूमा चाहिँ यस्तो गार्डनहरू युकेको विभिन्न ठाउँमा यस्तो त मेला लाग्ने गरेको देखिन्छ र धेरैभन्दा धेरै मान्छेहरू आकर्षित हुन्छ त्यो फुल हेर्नलाई, घुम्नलाई बिदाको समयमा। र फलफुलहरूमा चेरी, बेरी, स्ट्रबेरी यस्तो खेती गर्ने ठाउँहरूमा पनि भिजिटरहरूलाई आकर्षित गरेको देखिन्छ। त्यहाँ आएर उसले निश्चित सहुलियत रकम तिरेपछि उसले चाहे जतिको फलफुलहरू टिपेर खान साथै घर लैजान पनि पाउँछन् निश्चित रकम तिरेपछि। यो ल्याभेन्डर गार्डनमा पनि विभिन्न ठाउँमा यस्तो गार्डन हुन्छ। यसमा घुम्न आउनेहरू, फोटो खिच्ने, रम्ने रमाउने धेरै मान्छेहरू आएको देखिन्छ। युकेको केन्ट वरिपरि बस्ने नेपालीहरू यहाँ आउनलाई निकै सहज क्यासल फार्म। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला फुर्सदमा आफ्नो नानी केटाकेटी लिएर। यहाँ चाहिँ नि ड्राई पिकनिक आउँदाखेरि नि हुने रहेछ। यसरी घुम्न आउनेहरू रमाइलो गरिराखेका छन्। You want to buy something?
Yeah. But I think this is the queue. Oh, isn't it?
Sleepy Trinity Sleepy Pillow Spray.
If you can, but it's more high risk because like pollination if it does, you can call it you can give to their larvae. It can also, for aesthetic reasons, when it dries upright, your lavender hair.
And it goes grey as well.
So this variety of lavender.
Run away.
Is
Thank you. Enjoy, guys.
किन नि त किन?
Why is in front of me?
Yeah, so it makes you since then I've been a bit wary.
Would you like a bag for those? No. It's all done for you. Thank you.
Do you want to buy with it?
You said you're buying another, you're buying thing.
One of them, so.
Why do you find that Oh, it does like this.
Hard.
Sylvia, there's some nice colours and stickers here. Either you've got pocket money, or Sylvia, or you could buy what Eagles one you get that fairy. Can I get one? I'm gonna get fairy. No, I wanna get
It's from here. Here it is, Sue.
So that's the lavender. Lavender and lavender. Yeah. Lavender has a stronger smell. It's more of a, yes, it's more of a stimulant, whereas lavender.